अकबरे खुर्सानीको उत्पादनले पाल्पाको रिब्दीकोट गाउँपालिकाको पहिचान फेरिएको छ। कृषकले पछिल्लो समयमा अकबरे खुर्सानीबाट राम्रो आमदानी गरेका छन्। केही वर्ष अघिसम्म सुन्तला, अदुवा र बेसार खेती गर्दै आएका कृषकहरू पनि अहिले अकबरे खुर्सानी उत्पादनमा लागेका छन्। पहाडी जिल्लामा बाँदर आतंकले बालीनाली जोगाउन मुस्किल परिरहेको अवस्थामा रिब्दीकोटमा अकबरे खुर्सानीको व्यावसायिक खेतीले यहाँका कृषकहरूको परिचय नै बदलिएको छ। रिब्दीकोटको 3000 रोपनी क्षेत्रफलमा अकबरे खुर्सानी लगाइएको छ। घरायसी प्रयोजनका लागि मात्र लगाउँदै आएको अकबरे अहिले व्यावसायिकतामा परिणत भएको छ। अहिले खुर्सानीबाटै किसानले वार्षिक 10 करोड रुपैयाँ भन्दा बढी आमदानी गरेका छन्। खुर्सानीको व्यावसायिक खेतीले यहाँका कृषकहरूको जीवनशैलीमा परिवर्तन आएको छ। अकबरे खुर्सानी कृषकको उत्पादनलाई वन्यजन्तुबाट जोगाउन र बसाइसराई रोक्न लगाइएको थियो। यहाँको स्थानीय सरकारले पनि आर्थिक लगानी गरिदिएपछि रिब्दीकोटका कृषकहरूको मुख्य नगदे बाली बनेको छ। अन्य प्रजातिका खुर्सानी भन्दा अकबरे खुर्सानीको मूल्य बढी पर्ने भएपछि यहाँका किसान अकबरे खुर्सानीको व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्।
मैले 1600 जति बिरुवा लगाएको छु। यहाँ लगायो बाँदर अन्य वन्यजन्तुले केही जो हुन नदिने मकै खेती हो खास गरी नि। तोरी गरो मृगले खाने, बाँदरले मकै खाने हुँदाखेरि खुर्सानीमा केही नखाने हुँदा खुर्सानी खेती गरेको छु।
पाल्पाको रिब्दीकोटबाट सुरु भएको खुर्सानीको व्यावसायिक उत्पादन अहिले तानसेन नगर, रोइनादेवी छहरा, माथागढी गाउँपालिका र गुल्मीको धुरकोट गाउँपालिकासम्म जोडिन पुगेको छ। यहाँका 1500 परिवारले खुर्सानीलाई मुख्य नगदे बालीका रूपमा अपनाएका छन्। खुर्सानीको बिक्री गरी यस वर्षको दशैं नजिक मात्र कृषकको हातमा 3 करोड रुपैयाँ पर्यो। खुर्सानीको उत्पादन, प्राविधिक सहयोग र बजारीकरणका लागि गाउँपालिकाले सहजीकरण गरेको पालिकाका निवर्तमान अध्यक्ष नारायण बहादुर जीसीको भनाइ छ।
रिब्दीकोट गाउँपालिकामा हामीले 76-77 सालदेखि नै आय आर्जनका काम कसरी गर्ने, कुन कुन काम गर्दाखेरि किसानलाई बढी आम्दानी हुन्छ भन्ने कुरामा कृषि शाखा, गैर सरकारी संस्थाहरू, जोन कार्यालय अनि ज्ञान केन्द्रसित सबै सल्लाह गरेर हामीले विभिन्न विषयलाई परीक्षण गर्यौँ।
खुर्सानी उत्पादन रूपन्देही, नवलपरासी, पोखरा, काठमाडौँ लगायतका सहरमा स्थापित चाउचाउ उद्योगहरूमा मसालाका रूपमा खपत हुने गरेको छ। यो योजनामा वर्तमान स्थानीय सरकार र प्रदेश सरकारले निरन्तरता दिँदै किसानलाई प्रोत्साहन र सहुलियतपूर्ण अनुदान दिन सके यहाँका युवा स्वदेशमै आत्मनिर्भर बन्ने र पहाडबाट हुने बसाइसराईको क्रम पनि रोकिने थियो। बुटवल टुडे टिभीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।